कति बच्चा बच्ची नभएकोलाई म चाहिँ बच्चा बच्ची गरिदिन्छु।
यो सर्पको हड्डी हो, यो
हजुर, सर्पको।
सर्पको हड्डी हो यो।
हजुर हजुर, दिनुभयो।
6 महिना चाहिँ वनवास हुनुभयो तपाईँ चाहिँ।
हजुर, वनवास भएँ मैले चाहिँ अन्न पानी केही नखाएर म चाहिँ।
यो बाह्रकुने दहमा के हुँदैछ त आज? बाह्रकुने दह आफै पर्यटकीय स्थल, धार्मिक स्थल क्षेत्र हो। झाँक्री धामीहरूको यहाँ जमात छ, भेला छ। नयाँ झाँक्रीहरूलाई तालिम। दर्शकवृन्द, यति बेला म घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 बाह्रकुने दहमा छु। यहाँ झाँक्रीहरूको तपाईँले यो दृश्य देखिराख्नु भएको छ। आज झाँक्रीहरूको ठुलो जमात रहेको छ। यहाँ झाँक्रीहरूको चाहिँ तालिम हुँदैछ। झाँक्रीहरूको तालिम हुन्छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, तर दाङमा चाहिँ यहाँ झाँक्रीहरूको सङ्गठ ठुलो जम्मा भएको छ र यहाँ तालिम भइरहेको छ। दर्शकवृन्द, यो दृश्य म तपाईँलाई देखाउँदैछु र यसको उद्देश्य के हो भनेर पनि म कुराकानी गर्ने जमर्को गरेको छु। नमस्ते हजुरलाई।
नमस्कार हजुर, मेरो शुभ नाम इन्द्रबहादुर विश्वकर्मा।
हजुरको शुभ नाम चाहिँ? इन्द्रबहादुर विश्वकर्मा हुनुहुन्छ।
हजुर
यो झाँक्री ग्रुप मध्येको तपाईँ चाहिँ गुरुजी हुनुहुन्छ,
हजुर, म यो झाँक्री ग्रुप मध्येमा चाहिँ गुरु।
गुरु हुनुहुन्छ।
हजुर गुरु।
यो झाँक्रीहरूको आज चाहिँ यो तालिम चलिरहेको छ।
हजुर,
यो तालिम चलाउनु पर्ने खास विषयवस्तु के रह्यो?
यो विषयवस्तु के रह्यो भनेपछि हाम्रो चाहिँ अनारी चेलाहरू भएको हुनाले उहाँहरूले अब कहीँ कुनै ठाउँमा चाहिँ बस्न जाँदाखेरि उहाँहरूलाई चाहिँ त्यस्तो जान पहिचान छैन, नभएको उनीहरूलाई कुनै टाइममा चाहिँ नयाँ झाँक्रीलाई बोलाइदिनु भयो भनेदेखि झाँक्रीको इज्जत जान्छ, अनि इज्जत जान्छ, उनले जानेनन् भने ल यिनी झाँक्रीहरू यस्तै रहेछन् अनि भन्ने हाम्रो बदनाम हुन्छ भनेर आज चाहिँ हामीले चाहिँ सबै यहाँबाट हजुरको चाहिँ भालुबाङदेखि लिएर धैरेनी, त्यहाँदेखि गुरुङ खोलाबाट लिएर यो हाम्रो दाङ जिल्लाभरिको चाहिँ झाँक्रीहरू अब अरू कोही त धेरै जस्तो आउनु बुढो पाखो आइपुग्नु भएको छैन, उहाँहरू भर्खर भर्खर उत्पन्न भएको चाहिँ चेलाहरू चाहिँ सबै आइपुगिदिनु भएको छ। आएर मैले आज चाहिँ तालिम दिँदैछु। आजदेखि चाहिँ 3 दिन हजुर मैले तालिम पनि दिने, उहाँहरूलाई चाहिँ सिकाउने, अब ज्ञान विद्या दिने पर्ने ठाउँमा ज्ञान विद्या दिने, बस्न उठ्नलाई सबै चाहिँ झारफुक गर्नलाई यो तरिकासँग चाहिँ गर्नुपर्छ, यसरी गर्नुपर्छ।
तपाईँले तालिम दिने हो उहाँहरूलाई सबैजनालाई? यो यसरी सिकाउनु पर्ने आवश्यकता किन भयो? जसरी सुरुमा चाहिँ झाँक्री हुँदाखेरि सिर्जिँदाखेरि आफूभन्दा माथि सिनियर गुरुजीहरूबाट सिकेर आउनुपर्ने ज्ञानहरू हुन्छ, तर यसरी खुल्ला रूपमा सिकाउनु पर्ने आवश्यक पर्यो आज चाहिँ?
त्यो त यस्तो हुन्छ कि पटक बोला भयो भैँ फरा भयो भनेदेखि त्यसले गुरु कोही राखेको छैन भने त्यसलाई चाहिँ सिकाउनु पर्दैन। जस्तो म चाहिँ 12 वर्षमा म उत्पन्न भएको हो, मेरो बुवा पनि झाँक्री हुनुहुन्थ्यो, मेरो बाजेहरू पनि झाँक्री हुनुहुन्थ्यो। म कोहीसँग चाहिँ मैले ज्ञान विद्या लिएन, मलाई चाहिँ आफसे आफ ज्ञान विद्या दिनुभयो उहाँले। 6 महिनासम्म म ओल्पिएको हो, ओल्पेर चाहिँ उ गर्दाखेरि उहीले मलाई ज्ञान विद्या दिनुभयो।
6 महिना चाहिँ वनवास हुनुभयो तपाईँ चाहिँ।
हजुर, वनवास भएँ मैले चाहिँ अन्न पानी केही नखाएर म चाहिँ रात दिन दिन रात गरेर चाहिँ म गरेँ। त्यो बेलामा अहिलेको चाहिँ चेलाहरूले त्यस्तो नभएको हुनाले मैले चाहिँ अहिले सिकाइरहेको छु अनि नाच्नेको तालिम ल्याइरहेको छु।
अहिले तपाईँले सिकाइराख्नु भएको छ, सिकाउनुहुन्छ?
नाच्नेको तालिम, बस्नेको तालिम अनि सिकाउने, तिनलाई ज्ञान विद्यामा चाहिँ सिकाउनु पर्ने सिकाउने।
यो झाँक्री धामीहरूप्रति विश्वास कम भयो भन्ने पनि अन्धविश्वासका कुराहरू छन् पनि धेरैजनाले भन्ने गरेका छन्।
यो अन्धविश्वास भन्ने कुरा चाहिँ यस्तो हुन्छ कि अब हामीले के भनिरहेछौँ भनेपछि हामीसँग चाहिँ विश्वास गर्ने आधार छ, किनभने लै लगायतको लागि हामी ग्यारेन्टी लिएर हामीले त्यो बिरामीलाई चाहिँ तयारी गर्छौँ।
तपाईँहरूलाई विश्वास गर्न सक्ने आधार के के छन्?
तर अङ्गविधान छ भने हामीले चाहिँ अङ्गविधान छ, तपाईँहरूले चाहिँ झाँक्री धामीमा खर्च पानी खर्च नगर्नुहोस्, बरु अस्पतालमा लग्नुहोस्। अस्पतालमा लगेर चाहिँ औषधि मूल्य गरेपछि सल्लाह दिन्छौँ हामी।
सल्लाह चाहिँ दिनुहुन्छ होइन?
सल्लाह दिएर उहाँले चाहिँ हामीसँग राय सल्लाह ल्याउनुहुन्छ। कति भाइ चाहिँ अस्पतालमा लगेको बिरामीलाई पनि यहाँबाट चितवन लग्नुभयो, उहाँले चाहिँ नेपालगञ्ज लग्नुभयो, अनि कहाँ कहाँदेखि चाहिँ पुऱ्याएर अस्तिको दिनमा चाहिँ म उनीहरूले पुऱ्याउनु भयो। यही बाहुनडारा मङ्गलेरीका एउटा बिरामी आइपुग्नु भयो, उहाँ आएर चाहिँदेखि चाहिँ मैले चाहिँ ठिक गरिदिएँ, राम्रो भयो हजुरले गरिदिएको, जस प्रताप लागोस् हजुरलाई चाहिँ राम्रो हुन जाओस् अनि भनेर चाहिँ उहाँले भन्नुभयो।
तपाईँले ठिक पार्नुभयो?
ठिक छ भनेर भेटी कति ल्याउनुहुन्छ भनेर भन्नु, हामीले चाहिँ तोकेर लिन्नौँ, उहाँको इच्छाले सो इच्छाले दिने हो।
भेटी तपाईँले पैसा कति ल्याउनुहुन्छ नि? दिएपछि ल्याउनुहुन्छ।
हजुर, सो इच्छाले ल्याउने हो।
यो कार्यक्रम कति दिन चल्छ नि?
हजुर,
यो कार्यक्रम कति दिनको लागि हो यो?
यो हाम्रो शनिबारको दिन 3 दिनको तालिम छ।
3 दिनको लागि चाहिँ। हजुरले यो लगाउनु भएको छ नि, यो के को हड्डी हो यो चाहिँ?
हजुर, यो चाहिँ हामीले यो सर्पको हो।
यो सर्पको हड्डी हो यो?
हजुर, सर्पको।
यो सर्पको हड्डी हो यो?
हजुर हजुर, सर्पको हड्डी हो। सर्प यो लगाएपछि के हुन्छ र अरू त अब के यस्तै हो।
यो लगाएपछि के हुन्छ नि?
अब हामीलाई चाहिँ नाकको चाहिँ नाक रोगले चाहिँ हामीलाई चाहिँ गर्न दाबी गर्न सक्दैन, अनि नाकको लागि चाहिँ हामीलाई चाहिँ वातावरण हुन्छ।
यो यसलाई कौडा भन्छ होइन?
र हजुर, कौरा हो।
यो सेतो यो लगाउनै पर्छ र यसले के गर्छ खास गरी झाँक्री तपाईँहरूलाई चाहिँ?
यसलाई चाहिँ गर्नु केही गर्दैन। यो चाहिँ अब जलमूलमा चाहिँ ठुल्ठुला नदीमा चाहिँ सिर्जेको चिज हो। त्यसले गर्दा देवी देउरालाई चाहिँ रक्षा पाल गर्छ। रक्षा यो चाहिँ देवी देउरालाई चाहिँ गर्छ।
यो दुईवटा लाउनु भएको छ कि तपाईँले, एउटा सानो एउटा ठुलो छ, सर्पकै हड्डी हो यो।
हजुर, सर्पको हड्डी हो यो। सानो सर्प र ठुलो सर्प हुन्छ।
हजुर
अनि ठुलो सर्पको कोही ठुलो सर्पको छ, कोही सानो सर्पको छ।
हुन्छ, जानकारी दिनुभयो है।
हजुर, मैले जानकारी दिएँ। मेरो चाहिँ यो सुन्दरीले मेरो चाहिँ नम्बर, म बस्ने 13 नम्बर वडा सेवारो खोला कृष्ण मन्दिरको सामने बस्छु। दुख बिरामी भएको बिरामीहरूले कोही झाँक्री सम्झेको खण्डमा यो नम्बरमा फोन गरिदिनु होला इन्द्रबहादुर झाँक्रीलाई।
तपाईँले भन्नुहोस् न फोन, तपाईँको फोन नम्बर भन्नुहोस् त।
मेरो फोन नम्बर यसमा छैन।
ए 9822826773, यसमा फोन गरे पनि हुन्छ।
हजुर, यसमा फोन गरिदिनु भयो भने म उपस्थित हुन्छु र चाहिँ म घरैमा हुन्छु। प्रायः जस्तो म बाहिर चाहिँ धेरै जस्तो हिँड्दैन। घरमा झारफुक गर्ने मान्छे धेरै आउनुहुन्छ म हुने। अनि अब जस्तो कि बच्चा नभएकोलाई बच्चा बनाउँछु, मैले बच्चा गरिदिन्छु।
ए भनेपछि तपाईँले बच्चा बच्ची नभएका महिला पुरुषहरूलाई
बच्चा बच्ची नभएकोलाई, कति बच्चा बच्ची नभएकोलाई म चाहिँ बच्चा बच्ची गरिदिन्छु ग्यारेन्टीको साथमा।
ग्यारेन्टीका साथ बनाउनुहुन्छ?
चाहिँ मैले भएको पनि छैन, कति वर्षसम्म बालबच्चा केही नभएको महिलाहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ बनाइदिएको छु। कसैले चाहिँ नाकले चाहिँ उहाँको चाहिँ गर्भास्थी चाहिँ खाने, कसैको दाजुले चाहिँ कोख बाँधेर चाहिँ कोखै नखुलेर चाहिँ त्यस्तै गर्ने भएको हुनाले मैले धेरैको चाहिँ यहाँ बच्चा चाहिँ गरिदिएको छु। अनि अब बच्चाहरूलाई हस् ल हुन्छ, हस् यो सबैलाई चाहिँ उ गरिदिनु होला।
हुन्छ, हजुरसँग कुराकानी भयो है। ल हस्, नमस्ते। हस् नमस्ते। दर्शकवृन्द, अचम्म लागिरहेको छ यति बेला दाङ घोराही उपमहानगरपालिका वार्ड नम्बर 13 स्थित बाह्रकुने दहमा झाँक्रीहरूको यो के भइरहेको छ? यहाँ बाह्रकुने दहमा आइपुग्दाखेरि आज यो झाँक्रीहरूको जमात देखिरहेको छु। झाँक्रीहरू बिचमा पनि तालिम हुन्छ त? यो दृश्यले तपाईँलाई देखाउँदैछ भने खास यो झाँक्रीहरूको एकै ठाउँमा बसेर आज किन ढ्याङ्ग्रो बजाउँदै हुनुहुन्छ, किन चाहिँ यो विधि प्रक्रियाहरू पुरा गर्दै हुनुहुन्छ, यो खास के छ यो विषय भनेर म जानकारी ल्याउने प्रयास गर्नेछु। जुन दृश्यमा तपाईँले देखिराख्नु भएको छ झाँक्रीहरू एकै ठाउँमा हुनुहुन्छ, यो बाह्रकुने दहमा के हुँदैछ त आज? हजुर नमस्ते। हजुर सर नमस्ते। सरलाई चाहिँ
नमस्ते। हामी दाङको बाह्रकुनी दहमा झाँक्रीहरूको तालिम कार्यक्रम सुरु छ।
हजुर यो झाँक्रीहरूको पनि तालिम हुन्छ, उनीहरूले आफै ज्ञान प्राप्त गरेर आउँदैनन्?
हुन्छ, तालिम ज्ञान प्राप्त हुन्छ, तर पनि त्यसलाई विस्तृत जानकारीको लागि उसलाई अलिकति निखार्नको लागि हामी तालिम दिनुपर्छ।
तपाईँको परिचय भनिदिनुहोस् न।
म पदम बस्नेत, नेपाल ज्योतिष परिषद दाङ जिल्लाको उपाध्यक्ष, यो तन्त्र विभागको संयोजक।
हो, अहिले यो दृश्यमा हामी देखिरहेका छौँ बाह्रकुने दह आफै पर्यटकीय स्थल, धार्मिक स्थल क्षेत्र हो त।
हजुर हजुर हजुर, हामी त्यहीमा रोजेको लागि यहाँ।
झाँक्री धामीहरूको यहाँ जमात छ, भेला छ, यो तालिम भनिराख्नु भएको छ।
हजुर हजुर, किनभने अहिले हाम्रो धामी झाँक्रीहरू विभिन्न ठाउँहरूमा विभिन्न किसिमले अब त्यो अधुराहरू भएका झाँक्रीहरू अब तिनीहरूले पुरा ज्ञान नपाएर पनि हुन्छ।
खास गरी के छ यो तालिम भन्नलाई?
अहिले विभिन्न मिडियाहरूमा यो झाँक्री यस्तो गर्यो, यो झाँक्री यस्तो गर्यो भन्ने किसिमको एउटा आरोपहरू आइरहेको अवस्थामा अहिले नेपाल ज्योतिष परिषद दाङ जिल्लाले यो तन्त्र विभागले के गर्यो भने नेपालमा भएका जति पनि यहाँ दाङमा भएका धामी झाँक्रीहरूलाई एकीकृत गरेर सकेसम्म ती किसिमका गल्तीहरू नहोस् भन्नको लागि एउटा तालिमको आयोजना गरेको छ हामीले।
यो तालिमले भन्दाखेरि झाँक्रीहरूको विधि पद्धति बारेमा र कसरी बस्नुपर्ने, कसरी के गर्नुपर्ने भन्ने हो कि तपाईँको यो चाहिँ अरू कुराहरू, ज्ञानको कुराहरू पनि अथवा केही कुराहरू सिकाउनुहुन्छ यहाँ?
हो, यो झाँक्रीहरूमा एउटा के भन्छ तन्त्र ज्ञान भनेको एउटा छुट्टै अलौकिक ज्ञान हो।
त्यही पनि सिकाउनुहुन्छ यहाँ नयाँहरूलाई?
तन्त्र ज्ञानमा पनि अलिकति फरक खालको, त्यसमा अहिलेको नयाँ परिवेश अनुसारको हामी जानुपर्छ, अहिलेको चाहना अनुसार हामी हिँड्नुपर्छ भन्ने उद्देश्यले केही नयाँ कुराहरू पनि सिकाउनको लागि विशेष तालिम गरिएको हो यो।
आज कतिजना झाँक्रीहरू यहाँ सहभागी हुनुहुन्छ?
अब हुनुपर्ने त लगभग 50 जना हो, टाढाबाट आउँदै हुनुहुन्छ। अहिले 15-20 जना मात्रै हामी काम गरिरहेको छौँ, अरू चाहिँ आउँदै तयारी हुँदै हुनुहुन्छ।
यो कति दिनको लागि छ यो तालिम चाहिँ?
3 दिनको लागि हो, पहिलो दिन आज।
3 दिनको लागि। आज पहिलो दिन हो है।
अहिले हाम्रो बिरा बाँध्ने काम भयो। अब यसपछि सबै क्षेत्र बाँधेपछि अनि बल्ल तालिमको व्यवस्था हुन्छ। त्यसमा हामी ज्योतिषहरूबाट पनि उहाँहरूलाई केही मन्त्र ज्ञानहरू, केही सिद्धि ज्ञानहरू पनि हामी दिने गर्नेछौँ। र उहाँहरूले विशेष गरी झाँक्री तन्त्र मात्र नभइकन अहिलेको आधुनिकतासँग मिल्ने गरी काम गर्ने र केही हामीले वैद्य काम पनि उहाँहरूलाई सिकाउने छौँ अहिले।
हजुरलाई नमस्ते।
नमस्ते।
हजुरको नामबाटै सुरु गरौँ।
हजुर, मेरो नाम मित्रलाल विक, रुम्टीगढी 8 रोल्पा।
हजुर,
टुन्टीगढी 8 झेनाम पर्छ।
हजुर झाँक्री हुनुहुन्छ,
हजुर, म झाँक्री सङ्घको नगर अध्यक्ष।
घोराई नगरको अध्यक्ष हुनुहुन्छ।
हजुर, घोराई।
कति वर्ष भयो हजुर झाँक्री हुनुभएको?
म अहिले 22 वर्ष भयो झाँक्री भएको, अहिले 22 वर्ष भयो। म
अहिले यो भन्नु
18 वर्षको उमेरमा चाहिँ म उठिएको हो, अहिले 22 वर्ष भयो।
22 वर्ष भयो झाँक्री भएको।
हजुर, झाँक्री भएको।
अहिले यो दृश्यमा हामी देखिरहेका छौँ यो बाह्रकुने दहको भित्र चाहिँ यो चाहिँ तपाईँहरूको ठुलो जमात छ झाँक्रीहरूको। यो खास उद्देश्य र यो कार्यक्रमको लक्ष्य के छ?
यसको खास उद्देश्य कार्यक्रम के हो भनेपछि हाम्रो झाँक्री सङ्घको अध्यक्ष लगायत सम्पूर्ण झाँक्री टिमको सबैको सल्लाह अनुसार नयाँ झाँक्रीहरूलाई तालिम परीक्षण गर्ने, सुधार गर्ने, कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा जानकारी गराउनको लागि हामी चाहिँ यो बाह्रकुने तालमा उपस्थित भएका छौँ। सबै हाम्रो अग्रज अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबलाई अब कोही जान्ने कोही नजान्ने त्यस्तालाई चाहिँ कस्तो तरिकाले चाहिँ तालिम ल्याउने भन्ने चाहिँ हामी प्रक्रिया चाल्ने गएको।